दर्शकवृन्द, तातोखबर.com युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। मकवानपुर जिल्लाको साबिकको बुढीचौर गाविस, हालको मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 8 बुढीचौर यात्राको दृष्टिकोणले विकट जस्तो लागे तापनि त्यहाँको भू बनावट र आर्थिक उपार्जनको स्रोतको दृष्टिकोणले सम्पन्नशाली क्षेत्र हो। यहाँको आर्थिक विकासका लागि अथाह स्रोत रहेको यस क्षेत्रलाई विकास गर्न सके यहाँबाट मकवानपुरगढी गाउँपालिकाले ठूलो लाभ लिन सक्ने सम्भावना रहेको छ। हेटौँडाबाट कान्ति लोकपथको शिखर कटेरी सुकौरा हुँदै र मदन भण्डारी मार्गको भैँसेखानी पान्द्राङबाट भीमफेदी गाउँपालिकाको इचुङ हुँदै पुग्न सकिने यस गाउँमा कृषि र पर्यटनको विकासको अथाह सम्भावना रहेको छ। दर्शकवृन्द, यो हेर्नुहोस्, बुढीचौरसम्मको यात्रामा भेटघाट भएका स्थानीय बासिन्दाहरूको छोटो प्रतिक्रिया र मकवानपुरगढी गाउँपालिकाका जनप्रतिनिधि वडा नम्बर 8 का अध्यक्ष कुमार सिंह घिसिङसँग गरिएको छोटो अन्तर्वार्ता।
बुढीचौर वडा नम्बर, साबिक वडा नम्बर 3 को यो अहिले खोर्दा डाँडाको चौतारा। यस चौतारा चाहिँ पहिला यो 100 वर्ष अगाडि चाहिँ चिनेर राम्रोसँग सामरीका मान्छे ओहोरदोहोर गर्दाखेरि बस्ने चौतारो थियो। अहिले चाहिँ अलि केही बिगारिराखेको छ।
यी दुईटा रुख के का रुख हुन्?
यी ठुला ठुला रुखहरू लाकुरीका रुख 100 वर्ष अगाडि रोपेको।
रोपिएको। यो चौतारीको रूपमा यहाँ मान्छेहरू आउँदा जाँदा बिसाउने चौतारो यो।
मान्छेहरू ओहोरदोहोर गर्दा माथिबाट तलतिर झर्दा बिसाएर बस्ने, गफसफ गर्ने, तल सामरीबाट आउँदा यसमा थकाइ मार्ने, भारीहरू भए बिसाएर बस्ने चौतारो।
अहिले चाहिँ के छ, मान्छेहरू यहाँ यो बाटो हिँड्दैनन्?
यस खास गरी अहिले यो शिवमले यतातिर बिगारिदिए अलिकति र चाहिँ अनि गाडी पनि चल्न थाल्यो। यो बाटो छोडेर उतातिर इचुङ पान्द्राङ अथवा चाहिँ खोलाबाट सामरी हुँदै आवत जावत
भएपछि यो बाटोको महत्त्व अहिले घट्यो।
अहिले यसको चाहिँ बाटो, यो बाटोको महत्त्व अहिले धेरै नै घटिरहेछ। हेर्नुहोस्,
यो शिवम सिमेन्टले यहाँ खानी सञ्चालन गर्दा यहाँ स्थानीय बासिन्दाहरूको अवरोध हो कि यो किन फेरि चाहिँ ब्याक भए देखिन्छ?
यो अलिकति यो बस्तीलाई चाहिँ असर पर्ने हुनाले गाउँलेहरूले चाहिँ यो बस्तीमा चाहिँ तपाईँहरूले नखनिदिनु होला, यसमा चाहिँ केही बस्ती हस्तान्तर गर्नुहोस् भनिराखेको छौँ।
हजुर, के छ अनि सकारात्मक देखिन्छ कि त्यो बारेमा चासो दिएन पछिल्लो के खालको व्यवहार भयो?
अहिले अलिकति शिवमले चाहिँ चासो दिइरह जस्तो लाग्दैन। उनीहरूलाई अन्ततिरबाट ढुङ्गा प्राप्त पाएको भएर होला यो बुढीचौरको खोर्दारको ढुङ्गालाई चाहिँ अलिक चासो दिइरहेको छ।
सुरु सुरुमा यहाँबाट ढुङ्गा लग्यो पनि?
ढुङ्गा 10-8 टिप चाहिँ यहाँबाट सुरु सुरुमा लिएर गयो।
विगत 3-4 वर्षदेखि चाहिँ यहाँको कृषकहरू अलि जागरुक भएर यहाँ हाम्रो गाडी आएर उ गरिसकेपछि अहिले यसरी हाम्रो यहीँ स्थानीय रूपमा चाहिँ टमाटर, हामीले नस्पाती, यहीँको हाम्रो लोकल नस्पाती हामीले चाहिँ बजारमा पठाउन चाहिँ खोजिराखेका छौँ। र यहाँ उत्पादन गरिएको चिजहरू हामीलाई जेसुकै उत्पादन गरे पनि रायोको सागदेखि धनियाँदेखि लसुनदेखि यहाँ उत्पादन हुने चिज उत्पादन गर्दाखेरि हामीलाई बजार पठाउन हामीलाई अहिले त्यति समस्या छैन। अब बर्खामा केही 1-2 दिन 2-4 दिन अब कच्ची बाटो भएको कारणले गर्दाखेरि गाडीको अलिकति केही समस्या पर्छ हामीलाई, नत्र हिउँदमा हामीलाई दुवैतिरबाट गाडी चल्छ। लगभग 10-8 वर्ष अगाडि चाहिँ मकवानपुरको बुढीचौर गाउँ भनेको काम नलाग्ने गाउँ भनेर पनि 2-4 जना 10-8 जना मान्छेहरूले यसो भन्ने गर्थे। अब अहिले यही ठाउँ यसरी चाहिँ घर घर गाडी आएर तरकारी फलफुल आदि इत्यादि चाहिँ उठाउने भएको छ। र यसरी हाम्रो यहाँका कृषकहरूको लगभग आय स्तर बढिराखेको छ। र अहिले पनि यो टमाटर अरूको सिजनमा करिब करिब पुग्न पुग कुनै दिन घटी या कुनै दिन बढी भए पनि यसरी हामीले फलफुल पठाउँदै गर्दा टमाटर, रायो, धनियाँ, काउली यसरी पठाउँदाखेरि, बोडी पठाउँदाखेरि हामीलाई यहाँको यो बुढीचौरमा लगभग सबैको गरेर एक व्यक्तिको त होइन, सरदर गरेर लगभग 1 लाख रुपियाँ चाहिँ दैनिक भित्रिएको छ। पहिलाको तुलनामा तपाईँको अब पहिला यहाँ त्यस्तो नै थिएन। अब भीमफेदी भारी बोकेर भीमफेदी पुर्याउनु पर्थ्यो, सुकौरा झार्नु पर्थ्यो। अब अहिले चाहिँ यसरी यहीँ आएको भएको कारणले अब एउटै किसानले चाहिँ नि 1200, 1300, 1400, 1500 मिटरसम्म चाहिँ टनेल हालेका छन्। र अहिले पनि सुनिन्छ 6-7 लाखको चाहिँ मेरो हुन्छ, 6-7 लाखको चाहिँ म बेच्छु भन्ने सम्मको कुरो सुनिएको छ। र यसरी यहाँको किसानहरू अहिले जागरुक भएर अब आउने दिनहरूमा पनि यहाँ अब के के यहाँ के उत्पादन हुन्छ, यहाँ नयाँ चिज कुन कुन उत्पादन हुन्छन्, कुन कुन फलफुलहरू यहाँ हुन्छ। अब अहिले गाउँपालिकाबाट चाहिँ यो टनेल खेती गर्नेहरूलाई लगभग 50% अनुदान चाहिँ अहिले पाएको भन्ने कुरो सुनिन आएको छ। र अब मैले चाहिँ गरेका छुइनँ। अहिले समूह चाहिँ हाम्रो प्रत्येक वडा वडामा, साबिकको वडा वडामै छ। अब दर्ता समूह दर्ताहरू पनि छन्। अब यो फलफुलहरू यो चाहिँ हामीले एकै ठाउँ चाहिँ सङ्कलन गरेर एकै ठाउँबाट चाहिँ पठाउने चाहिँ हाम्रो यहाँका किसानहरूको चाहिँ सोच चाहिँ छ। अहिलेसम्म हामीले गरिसकेका चाहिँ छैन।
म चाहिँ 42 सालदेखि म मकवानपुरबाटै चिसापानीबाट बिहे भएर यो ठाउँमा आएको हो। अनि त्यसबाट पछि चाहिँ हामीले यो हिमालहरू हेर्नलाई चाहिँ देख्नलाई चाहिँ यो चौकी भन्ज्याङ, हात्तीसुँडे चौकी भन्ज्याङ भन्ने ठाउँबाट देख्न सकिन्छ। जाँदाखेरि अब त्यही हो, हामी हिँड्दै गयो भने चाहिँ आधा घन्टा एक घन्टा लाग्छ होला। अब अरू अरू साधनहरू लिएर गयो भने 15-20 मिनट 40 मिनट सकिन्छ होला।
यहाँका यो थुम्काहरू छन्, यहाँ जाडो महिना लागेपछि हिउँहरू देख्न पनि पाइन्छ?
हिउँहरू देख्न पाइन्छ, हिउँ झर्छन्, हिमाल पनि देख्न सकिन्छ त्यो चौकी भन्ज्याङको डाँडामा। यसबाट पछि चाहिँ हाम्रो यो जुर्दुमको थली भन्ने ठाउँबाट चाहिँ हामीले हेटौँडा बजार सबै देख्न सकिन्छ, हिमाल पनि देख्न सकिन्छ, हिउँ पनि परिन्छ है यो ठाउँ, त्यो जुर्दुमको थली भन्ने ठाउँमा।
यहाँ चाहिँ म बुढीचौरदेखि चाहिँ हेटौँडासम्म पान्द्राङ हुँदै हेटौँडासम्म तरकारी सञ्चालन गर्दै अथवा प्यासेन्जर बोक्दै हेटौँडासम्म पुर्याउने काम गर्छु। सिट चाहिँ 32 जनाको हो, 32 सिटे मान्छे हुन्छन्। कोही बेला चाहिँ अब प्यासेन्जर 30-40 जना पनि हुन्छन्, कोही बेला 15-16 जना पनि हुन्छन्। अनि त्यसमा तरकारीहरू हुन्छन् प्लस।
यहाँको तरकारी, यहाँको चाहिँ फलफुलहरूलाई हेटौँडा बजारसम्म यहाँ निर्यात गर्ने काममा तपाईँहरूको भूमिका छ। यो विषयमा चाहिँ यहाँको स्थानीय सरकारले कतिको सहयोग गरेको छ तपाईँहरूको यो भूमिकालाई, यो सेवालाई?
होइन, अब यहाँ गाडी सञ्चालन गर्न चाहिँ एकदमै गाह्रो छ बर्खाको समयमा। वडाबाट अब गाउँपालिकाबाट सहयोग नगर्ने पनि होइन, गर्छन्, भए पनि त्यति छिटो र भने जस्तो चाहिँ सहयोग पनि भएको छैन होइन। एकदमै गाह्रो छ यहाँ गाडी सञ्चालन गर्न।
जम्मा कति किलोमिटरको दूरी छ यहाँसम्म यहाँहरूले सञ्चालन गर्ने यातायातको यात्राको?
यहाँबाट बुढीचौरबाट हेटौँडासम्म 27 देखि 28 किलोमिटर होला लगभग।
यहाँ चाहिँ जस यात्रुहरूलाई आउने जाने, यहाँसँग लैजाने, यहाँबाट उहाँको यात्रुहरूलाई यहाँसँग ल्याउने काम सहज छैन, तैपनि हेरेर यतिको ठुलो चाहिँ जोखिम मोलेर यहाँहरूले यो सेवा दिइरहनु भएको छ। यात्रुहरूको चाहिँ यहाँहरूले कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अब यात्रुहरूले अब गाउँको मान्छेले सबैले त त्यस्तो बुझ्दैनन्। अब कसैले नराम्रो पनि भन्छन् भने कसैले राम्रो पनि भन्छन्, एकदमै गाह्रो छ, राम्रो काम गरेछ भन्ने पनि भएको छ। अब कसैले चाहिँ अब कुरा काट्ने पनि गरेका छन्, सबै एकै नासको मान्छे पनि हुँदैनन्।
कतिवटा गाडी सञ्चालन छन् यो रुटमा?
यो रुटमा एउटा मात्रै हो, यताबाट बर्खामा चल्ने चाहिँ। हिउँदामा चाहिँ 3वटा गाडी चल्छ, अर्को सुकौरा हुँदै बुढीचौरसम्म 3वटा गाडी आउँछ। त्यो बर्खामा चाहिँ माथि आउँदैन, बर्खामा चाहिँ एउटा मात्रै यता हाम्रो गाडी मात्रै चल्छ यहाँबाट।
हजुर।
हाम्रो यो वडामा पहिला त बुढीचौर गाविस वडा नम्बर 2, 3, 4 भन्ने गर्थ्यो। अहिले चाहिँ गढी गाउँपालिका वडा नम्बर 8 पोगदल, बर्किटार, दम्की तिनवटा टोललाई समेट्ने गरी खानेपानी चाहिँ अहिले खानेपानी एकदमै नाजुक अवस्था छ। हाम्रो एउटा नाजुक अवस्था पुग्ने कारण पनि एउटा के छ, के भइदिएको छ भनेदेखि हामीलाई जुन पोलिथिन पाइप मात्रै उपलब्ध हुने र जिआई पाइपबाट हामीले अहिलेसम्म ल्याउन सकिरहेको अवस्था छैन। यो जुन बजेटको कारणले अब जिआई पाइपको लागि चाहिँ तपाईँको बजेट अलिक ठुलो नै चाहिने रहेछ। अनि त्यो सानो पाइपबाट पानीको मुहान चाहिँ धेरै ठाउँमा छ, सानो सानो छ, धेरै ठाउँबाट धेरै अलिक ठुलो ठाउँमा सङ्कलन गर्नको निमित्त चाहिँ बजेटको नै समस्या हुँदो रहेछ। बजेटकै कमी भएको कारणले पानीको एकदमै अहिले कतिपय ठाउँमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ यो झन् यो 72 साल वैशाखमा गएको भूकम्प पछाडि चाहिँ अलिअलि आइरहेको पानी पनि दबिएको कारणले पनि एकदमै समस्या छ। पोगदल, बर्किटार, दम्कीको शीर्षकमा यसको यहाँको माग भनेको खाने सबैभन्दा जटिल भनेको चाहिँ खाने
यो राडो नेपाल, सल्भ नेपाल जस्ता गैर सरकारी संस्थाहरूले यहाँ खानेपानीको व्यवस्था गरे भनेका छन्, यो बारेमा यहाँलाई कतिको जानकारी छ? उनीहरूको सेवा कस्तो छ?
त्यो योभन्दा विगत 5-7 वर्ष अगाडिदेखि नै गर्नुभएको थियो। त्यो प्लान नेपालको सहयोग, राड नेपालको चाहिँ आयोजना र मेन भनेको डोनर चाहिँ भनेको प्लान नेपाल, त्यसबाट उनीहरूले गरेर थोरै थोरै अलिअलि काम गर्नुभएको। तर जुन जनतालाई चाहेको जति अनुभूति हुने गरी जनतालाई सुविधा पाउने गरेर चाहिँ खानेपानीको योजना हामीले त्यो व्यवस्थापन गर्न सकेका छैन।
व्यवस्था आएको छैन। यहाँ अहिले मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 8मा जनप्रतिनिधिको भूमिका निर्वाह गरिरहनु भएको छ। भूगोलको हिसाबले पनि यो अलि विकट जस्तो वडा रहेको छ। यहाँका स्थानीय बासिन्दाहरूलाई यहाँले जनप्रतिनिधिको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
यहाँ अब मकवानपुरगढी गाउँपालिकाको चाहिँ यो 8 नम्बर वडा हो है।
हजुर।
अब भूगोलको हिसाबले यसलाई चाहिँ विकटकै रूपमा हामी चिनिन्छ। अब यहाँ यो विकट वडा भएको कारणले यसलाई चाहिँ मैले जनप्रतिनिधिको हिसाबले यो वडालाई चाहिँ पर्यटकीय क्षेत्र यो गराएर यसलाई चाहिँ पर्यटकहरू चाहिँ आकर्षित गराएर जनसमुदायले चाहिँ अलिक सहज बनाउनु पर्यो। यसलाई चाहिँ अब यो वडालाई चाहिँ हामीले भनौँ न पर्यटकहरू चाहिँ यो आगमन गर्नको लागि सजिलो बनाउनु पर्यो। अरू वडा जस्तो चाहिँ भनौँ न यो जनताको चाहिँ माग अनुसारको पुर्याउनु पर्छ भन्ने र त्यस कारणले यो वडाको जनसमुदायले चाहिँ मैले मेरो कार्यकालमा यसलाई चाहिँ बाहिरको पर्यटकीयहरूले चाहिँ आकर्षित बनाउने केन्द्र भनौँ न आकर्षित बनाउने चाहिँ योजनाहरू हामीले यो पर्यटक क्षेत्रको आवश्यक छ। र यसलाई चाहिँ पर्यटक क्षेत्र बनाएर मात्रै भएन, हामीले यसलाई चाहिँ अब आवत जावत गर्नको लागि हामीले यो दीर्घकालीन बाटो भनौँ न सडक निर्माण गर्नुपर्छ भन्ने मैले सोच गरेको छु।
अहिले यहाँको सडकको सुविधा कस्तो छ? कहाँदेखि कहाँसम्म यो अहिले सडकले छोएको छ मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 8लाई?
यो मकवानपुरगढी यो 8 नम्बर वडामा चाहिँ अब यो ट्याक्कै यो राजमार्ग भनौँ न यो हेटौँडादेखि ट्याक्कै यो वडासम्म मात्रै छ। अन्त यो गाउँपालिका वडासम्म जोडिएको चाहिँ सडकहरू बनिसकेका छैन। यो भनौँ न भीमफेदी गाउँपालिका उता इपा पहिला साबीको इपा गाविसम्म चाहिँ पुर्याउन पाएको छैन। त्यसलाई जोरदार हामीले योजनाहरू माग गरेका छौँ। अहिले त्यसलाई चाहिँ 1 करोड रुपियाँ चाहिँ परेको छ। त्यसलाई चाहिँ हामी त्यो जोडिएर बुढीचौर इपा सिस्नेरी हुँदै काठमाडौँ पुर्याउने चाहिँ हामीले जोड गरिराखेका छौँ।
यो कहाँबाट कहाँ जोडिन्छ? यो कुन ठाउँबाट?
यो ट्याक्कै हेटौँडादेखि इक्चुङ बुढीचौर हुँदै इपा सिस्नेरी जोड्दै यो काठमाडौँ जाने बाटो
यो अहिले बुढीचौर छोएर इपासम्म गएर त्यही बाटो सिस्नेरीमा जोडिन्छ।
सिस्नेरी जोडिन्छ।
यो मकवानपुरगढी गाउँपालिकाबाट आउँदा जुन कान्ति लोकपथ छ, कान्ति लोकपथ छोडेर यो बुढीचौर आउने बाटो प्रवेश गर्ने ठाउँ चाहिँ कहाँसम्म आएको छ? यसलाई बुढीचौरसम्मै ल्याएर जोड्न चाहिँ के गर्नु पर्ला? कस्तो छ सम्भावना?
अब यसलाई चाहिँ कान्ति लोकपथबाट चाहिँ जोड्नले चाहिँ ट्याक्कै अब अहिले सुगरा भनौँ न मकवानपुरगढी गाउँपालिकाको 7 नम्बर वडा सुगरा साबीको सुगरा गाविसमा आइपुगेको छ। त्यसलाई चाहिँ अब ट्याक्कै यो खोलामा अलिकति गाह्रो भएको कारणले त्यसले चाहिँ खोलामा अलिकति यो दीर्घकालीन एउटा बाटो बनायो भने ट्याक्कै यहाँ जोडिन्छ।
एउटा पुलको अभाव छ।
पुलको अभाव छ, त्यस कारणले पुल चाहिँ
यो गाउँपालिकाले अहिले सार्वजनिक गरे बजेटमा त्यो पुलका लागि कुनै प्रस्ताव परेको छ?
गाउँपालिकाबाट चाहिँ अहिले बजेट त्यो पुललाई चाहिँ छैन।
छैन है। यो माग नभएर हो कि त्यो पुल किन पछाडि पर्यो?
अब त्यसलाई चाहिँ अब खोलाको बाटो हो, त्यसलाई चाहिँ अब दीर्घकालीन हुँदैन। हामीले इक्चुङ बुढीचौर सडकलाई जोड दिनुपर्छ हाम्रो बजेटको लागि। त्यस कारणले यो खोलाको बाटो हामी दीर्घकालीन नभएको कारण यसले चाहिँ हामी गाउँ राज्यको बजेट चाहिँ हामी ट्याक्कै अब विनियोजन गरी नहालौँ भनेर चाहिँ गरे हो।
यो वडामा शिक्षाको अवस्था कस्तो छ? कस्ता खालका अवस्थाको आर्थिक अवस्थाका केटाकेटीले शिक्षा प्राप्त गरिरहेछन् अथवा शिक्षाको पहुँचमा आउन नसकेका पनि कोही छन् कि? यहाँले के देख्नु भएको छ?
शिक्षामा त अब वञ्चित त छँदै छैन, तर कुनै नबुझ्ने चाहिँ अब एक दुईजनाले चाहिँ अब शिक्षामा चाहिँ संलग्न भएको छैन, आएको छैन यो विद्यालयमा। अरू सबैजना विद्यालयमै चाहिँ समावेश भएको छ।
यहाँ कतिवटा विद्यालयहरू सञ्चालित छन् यो वडा नम्बर 8 मा चाहिँ?
वडा नम्बर 8 मा एउटा मावि, एउटा निमावि, दुईटा प्रावि, चारवटा मात्रै।
हजुर
शिक्षामा अहिले कोटाहरू रिक्त भइरहेको छ। हजुर, पदपूर्ति गर्नलाई आवश्यक छ, तयारी पनि छ, भइराखेको पनि छ। केही दिनमा चाहिँ यो पदपूर्ति हुन्छ नै।
हुन्छ। यहाँ कहाँदेखिका शिक्षकहरू यहाँ आएर पढाउने काम गर्छन्? उहाँहरूका लागि बसोबासको अवस्था के छ?
यहाँ अब नगरपालिकादेखि पनि छ, अब यता सर्लाही, रौतहट, सप्तरीदेखि पनि छन् यिनीहरू। अब उहाँहरू चाहिँ अब त्यही गाउँमा कोटा लिएर बस्नु भएको छ। छात्रावासको सुविधा छैन, त्यस कारणले गाउँमा कोटा लिएर बस्नु भएको छ।
होइन, कार्यपालिकाले चाहिँ यो गाउँपालिकाको वडा नम्बर 8 भित्रका स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउने चाहिँ कार्यक्रम कसरी सञ्चालन गरिरहेको छ? अहिलेको अवस्था कस्तो छ?
स्वास्थ्यमा त अहिले यो स्वास्थ्य चौकी तयारी छँदैछ। कर्मचारी पहिलाको भन्दा अहिले खटेको अवस्था पनि देखिन्छ, राम्रै देखिन्छ। अहिले भूगोलको हिसाबले साबीको दुईवटा वडा उता छ, त्यसले चाहिँ अलि स्वास्थ्य सेवाको सुविधा चाहिँ अलि कमै छ।
जस आवश्यकता अनुसार स्वास्थ्य सेवा पुर्याउन सकिएको छैन।
जनताहरूको महसुस त्यस्तै छ। आवश्यक अनुसार यो अलिकति स्वास्थ्य सेवा चाहिँ कमै देखिन्छ।
यो के कारणले यस्तो भइरहेछ? स्रोत माथिबाट चाहिँ आवश्यकता अनुसार चाहिँ बजेट व्यवस्था गर्न नसकेर हो कि दक्ष जनशक्तिको अभाव हो कि यहाँका स्थानीय बासिन्दाहरूको अभिरुचि कम भएर यो यहाँको स्वास्थ्य सेवाप्रति अभिरुचि कम भएर हो कि के लाग्छ यहाँलाई?
अब दक्ष जनशक्ति पनि कमै हो होइन।
हजुर,
अब यहाँको जनताले त हामीलाई यो स्वास्थ्यप्रति अलिकति भनौँ न सेवा लिन गाह्रै छ भनिरहेको अवस्था पनि छ। त्यसकारण यसलाई दक्ष जनशक्ति कमै भएर हो। यसलाई चाहिँ अब भनौँ न कोटा
आवश्यकता अनुसार चाहिँ स्वास्थ्य उपकरणहरूको उपलब्धता नभएको पनि हो।
आवश्यकता अनुसार चाहिँ अब त्यसलाई चाहिँ सञ्चालन गर्न नसकेर कार्यक्रमहरू।
हजुर, कृषि क्षेत्रको सम्भावनालाई यहाँले कसरी हेर्नु भएको छ यो वडा नम्बर 8 मा?
कृषि क्षेत्रमा त धेरै सम्भावना छ यहाँ। अब अहिले उत्पादन हेर्नलाई चाहिँ अब तरकारी गोलभेडा अहिले सबैजनाले चाहिँ गोलभेडातिर रुचि राखेको छ।
के छ यहाँको खास उत्पादन चाहिँ के हुन्छ यहाँ यो वडा?
साग सब्जी सबै तरकारी हामीले यो चासो लिएर गऱ्यो भने सबै तरकारी खेतीहरू यहाँ सम्भावना छ।
सिँचाइका लागि आवश्यकता अनुसार सिँचाइ पुर्याउन सकिएको छ?
सिँचाइ त खासै यहाँ अब सम्भावना धेरै छैन।
छैन,
अब यसलाई चाहिँ हामीले त्यही तरकारी खेती, बेमौसमी तरकारीहरू पनि लगाउन सकिन्छ।
सकिन्छ। अब यहाँ चाहिँ अब हामी सरसफाइको कुरा गरौँ। अब मानिसको जनजीवन र एउटा सभ्यतासँग सरसफाइ जोडिन्छ। सरसफाइका लागि चाहिँ यहाँका बासिन्दाहरूमा कतिको उत्सुकता छ, कस्तो छ अवस्था? यहाँको सरसफाइ सम्बन्धी कार्यक्रमहरू के कस्ता चल्दै आएका छन्, यहाँले चाहिँ के देख्नु भएको छ
सरसफाइ सम्बन्धी हरेक चाहिँ अब सङ्घ संस्थाले चाहिँ यस्ता कुराहरू ल्याइरहेको छ। अब कार्यक्रम पनि चलाइरहेको, यसलाई चाहिँ अब तालिम गोष्ठीहरू पनि राखिरहेको अवस्था र यसलाई चाहिँ अलिकति यो जनताको चाहिँ एउटा यहाँको समुदायले अलिकति चासो नलिएको जस्तो लाग्छ मलाई चाहिँ।
सरसफाइ सम्बन्धी?
सरसफाइ सम्बन्धी चाहिँ यसलाई चाहिँ अलिक चेतना जगाउनै पर्छ जस्तो लाग्छ।
हजुर, यसका लागि हाम्रो वडाले कुनै गतिविधि सञ्चालन गर्ने तयारी गरिराखेको छ?
यसलाई चाहिँ सचेत गराउनको लागि आफ्नो गाउँपालिकाले हो कि गरेर हुन्छ कि अन्य निकायले चाहिँ अब हामीले अनुरोध गरेर हुन्छ कि भनौँ सङ्घ संस्थाले पनि हामीले साझेदारी गरेर हुन्छ कि यस्ता सचेत गराउने, सरसफाइ सम्बन्धी सचेत गराउने कार्यक्रम हामीले सञ्चालन गर्न पाए हुन्छ कि भन्ने हाम्रो जनप्रतिनिधि भएर यसलाई चाहिँ हामीले गर्न भनौँ चाहेको थिएँ।
यो हरेक घर घरमा चाहिँ बिजुली पुर्याउने जुन सरकारको लक्ष्य छ, त्यो लक्ष्यमा चाहिँ यहाँ कहाँसम्म पुगेको छ अहिले? बिजुलीको अब सबैका घरमा बिजुली बत्ती पुगेको अवस्था छ?
विद्युतको लागि चाहिँ यहाँ जुनसुकै कुना काप्चामा पनि बिजुली त पुगिसकेको छ,
कुनै पनि घर बिजुलीबाट वञ्चित छैनन्
छैन, वञ्चित छैन। हामीले अझ यो काठको पोललाई चाहिँ मुक्त गराएर यो फलामे टुलर पोल चाहिँ हामीले सम्पन्न गर्न पाए हुन्छ भन्ने लागेको छ। त्यसलाई यो सालमा नभइकन अर्को सालमा चाहिँ यो काठको पोल चाहिँ मुक्त गराएर यो टुलर पोल चाहिँ हामीले सम्पन्न गराउँछौँ।
पुरा गर्न। हजुर, अब यो सञ्चारका कुरा गरौँ। कुनै पनि अब स्थानहरू, कुनै पनि क्षेत्रहरू विकसित भएको हेर्नलाई यी सबै कुराहरू आवश्यक छ जुन भौतिक पूर्वाधारभित्र पर्छन्। यो सूचना सञ्चारको अवस्था के छ? यहाँ टेलिफोन मोबाइलहरू सञ्चालन गर्नलाई आवश्यकता अनुसार टावरको सेवा सुविधा आइपुगेको अवस्था छ यहाँ?
यहाँ चाहिँ अब एउटा टावरको सुविधा छ एनटिसीको, अनि त्यसपछि एनसेलको टावर छैन।
हजुर, एनटिसी चाहिँ राम्रोसँग यहाँ
एनटिसी चाहिँ यो यताको गाउँको लागि चाहिँ ठिकै छ। पहिलाको यो साबिकको 7 र 9 चाहिँ आवश्यक नै छ। हामीले मागे एनटिसीको टावर पनि छैन, एनसेलको पनि छैन, त्यहाँ आवश्यकै छ।
अहिलेसम्म त्यहाँ त्यो पुगेका छैनन्। यसका लागि यहाँहरूले वडाबाट पहल गरिरहनु भएको छ त?
वडाबाट गाउँपालिकाबाट चाहिँ पहल गरिराखेका छौँ, त्यसले चाहिँ उपलब्ध भएको छैन।
हजुर, त्यहाँका बासिन्दाहरूमा यो त्यसका लागि चाहिँ चाँडो चाहियो हामीलाई यो सञ्चार सुविधा भनेर
हामीलाई चाँडो चाहियो भनेर चाहिँ पहल गर्नुपर्छ भनेर हामी ताकेद दिएकै छ, हामीसँग
यहाँहरूले पनि ठाउँमा सम्बन्धित ठाउँमा पुगेर यसलाई दबाब दिइरहनु भएको छ?
दिइरहेको छ। अब यो उपलब्ध चाहिँ भएको छैन।
छैन है। हरेक घर घर दैलोमा खानेपानीको अवस्था कस्तो छ?
अब यो हरेक घर दैलोमा खानेपानीको चाहिँ अब पाइप चाहिँ व्यवस्थापन छ, पानी आइरहेको छ, त्यसलाई व्यवस्थित रूपले सञ्चालन भएको छैन।
हजुर, यो
धारो बनाउनु पऱ्यो त्यसलाई, के हो त्यसलाई चाहिँ अब व्यवस्थित चाहिँ छैन।
त्यो के कारणले गर्दा व्यवस्थित हुन सकेन होला?
अब त्यसलाई चाहिँ अब पहिला कुनै सङ्घ संस्थाले त्यसलाई चाहिँ अब खानेपानी योजना पारिदियो, त्यसलाई योजनामा अब सञ्चालन गर्यो, सम्पन्न पनि भयो।
हजुर,
तर त्यसलाई चाहिँ अब धारो पनि बनाइदिएको छ, तर त्यो धारो बिग्रिसकेपछि त्यसलाई चाहिँ मर्मत गर्नुपर्छ भन्नेतिर लागेको छैन। जस्तो त त्यस्तै पानी आएको छ, खान पाइहाल्छ भनेर बसिरहेको त्यही अवस्था हो।
अब खानेपानीको कुनै पनि घर बस्तीहरूमा चाहिँ यहाँ खानेपानीको अभाव चाहिँ छैन।
अभाव चाहिँ छैन, पाइप त मजाले छ, तर धारोको व्यवस्था पनि छैन।
त्यो चाहिँ उपभोक्ताहरू आफैले नै त्यसलाई चाहिँ चासो नदिएको कारणले गर्दा हो भन्ने यहाँलाई लाग्छ।
उपभोक्ताले चासो नदिएको हो त्यो धारो सम्बन्धी चाहिँ।
यो कृषिमा आधुनिकीकरणको कार्यक्रमहरू यहाँ यो वडामा पनि लागू भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भन्ने छ, त्यो
प्रधानमन्त्री कृषि आधुनिक लागू भएको छैन।
त्यस्तो केही छैन
यो कृषि अब कृषि पकेट क्षेत्र भनेर चाहिँ घोषणा भइसकेको छ।
छ।
त्यसले चाहिँ अब हामीले पहल गर्नु त आवश्यकै हो, गर्नुपर्छ।
यसका लागि कुन के का लागि पकेट क्षेत्र भनिएको छ यो?
यसले चाहिँ तरकारी खेती भनौँ न, यो टनेल प्लास्टिकभित्र तरकारी चाहिँ उत्पादन गराउने भनेर चाहिँ पकेट क्षेत्र घोषणा गरे हो।
हजुर, त्यसका लागि चाहिँ घोषणा भएको छ, अब काममा चाहिँ कार्यान्वयनमा चाहिँ आएको छैन,
घोषणा भएको छ। यसलाई चाहिँ घोषणा भए अनुसार चाहिँ यसलाई चाहिँ बजेट पनि त्यति कार्यान्वयन के भनौँ न विनियोजन पनि भएको छैन, कार्यान्वयन पनि भएको छैन, भर्खरै भएको हो है।
विनियोजनै भएको छैन। जस्तो किवी खेतीको सम्भावना अनि च्याउ खेतीको सम्भावना छ यहाँ भनिएको थियो, भनिएको सुनिन्छ। हाम्रा गाउँपालिका अध्यक्षले पनि त्यही कुरो बोल्नु भएको छ। त्यो चाहिँ यहाँ अहिलेसम्म प्रारम्भ भएको छैन।
च्याउ खेती थोरै थोरै सबैले चाहिँ परीक्षण गरेर हेरेको छ, त्यसले गर्यो भने सम्भावना निकै छ र किवी खेतीको पनि सम्भावना छ।
हजुर, छ। अब यहाँ स्थानीय बासिन्दाहरू सरकारी सेवा भनौँ न, स्थानीय सरकारसँग पाइने सेवाहरू आवश्यक यो पर्दाखेरि कतिको चासो दिएर आउँछन्, यो के के सुविधाहरू गाउँपालिकाको वडाबाट प्राप्त हुन्छ यो भन्ने बारेमा केही चासो लिएर आएको पाउनु भएको छ यहाँले?
यहाँको वडावासीहरूले चाहिँ अब हामीले यो गाउँपालिका भइसकेपछि हामी स्थानीय सरकार आइसकेपछि हामीले चाहिँ अब के के सुविधाहरू पाइन्छ, के के सुविधा हामीले लिन सकिन्छ भनेर हाम्रो यहाँको जनसमुदायले सोधिरहन्छ।
हजुर हजुर
तर त्यस्ता चाहिँ सुविधाहरू यहाँ चाहिँ हामीले प्राप्त गराउन पनि सकेको छैन, पहल गर्दैछौँ। हामीले यो गराउन चाहिँ आवश्यक हो।
हजुर। जस यसका लागि जनताहरूलाई पनि विभिन्न सार्वजनिक सुनवाईहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने कार्यक्रमका लागि चाहिँ अब वडाले पहल गर्छ,
अब यसलाई चाहिँ सार्वजनिक सुनाइ गरेर चाहिँ यसलाई चाहिँ अब यसलाई प्रवाह जागरण गराउने चाहिँ कार्यक्रमहरू सञ्चालन गराउनु त आवश्यकै हो।
जस जागरण गराउने काममा चाहिँ।
यस्तालाई चाहिँ
हजुर, यसका लागि यहाँहरूले पहल गर्नुहुन्छ?
पहल गर्ने, एकदमै पहल गर्ने मनसाय पनि छ, गर्नु पनि पर्छ, जनताको माग पनि हो।
हजुर, के छ यो गाउँपालिकाको भरेको सम्भावनाहरू? जस्तो कुनै पनि अब चाहिँ अब सबै कुरा सरकारी स्रोतबाट मात्रै भरोसा पर्नुभन्दा स्थानीय जनश्रम जुटाएर, स्थानीय स्रोत जुटाएर यहाँका बासिन्दाहरूलाई एक आपसमा चाहिँ सद्भाव कायम गरेर चाहिँ यहाँको स्थानीय विकास गर्ने बारेमा यहाँका जनताहरूमा चाहिँ यहाँले कस्तो भावना देख्नु भएको छ?
यहाँ चाहिँ अब राज्य नेपाल सरकारको चाहिँ बजेटले मात्रै बजेट विनियोजन गरिदियो।
हजुर,
अब यहाँको जनताले के सोध्छ भने बजेट आइसकेको छ, हामीले किन गर्नुपर्छ र, त्यो बजेटले नै गरिहाल्छ नि, कार्यान्वयन गरिहाल्छ, त्यसैले गर्छ। तर जनश्रमदान जुटाउन चाहिँ अलिक गाह्रो गाह्रो नै लाग्छ, के अरे गराउँछ, के भन्छ यसलाई यहाँ वडामा चाहिँ जनश्रमदान जुटाउन चाहिँ अलिक गाह्रो नै हुन्छ।
कुनै पनि सामुदायिकहरू काम गर्नु पर्यो भने यहाँ जनश्रम जुटाउनु पर्यो भने यहाँ अलिक मुस्किल छ।
जनश्रम जुटाउन चाहिँ एकदम मुस्किल नै हो।
हजुर
अहिले भर्खरै अस्ति यो स्ल्याबको चाहिँ जनसहभागिताको कार्यक्रम थियो, जुटाउन गाह्रो, हम्मे हम्मे भएर त्यसलाई चाहिँ अब फकाइ फकाइ कहाँ के गरेर हुन्छ, यसलाई चाहिँ अब 30% त्यहाँ उनै गर्नुपर्छ बजेट, समुदायको तर्फबाट त्यसलाई जम्मा गर्नुपर्ने हुन्छ।
हजुर, समुदायको।
त्यो जम्मा गर्न चाहिँ हम्मे हम्मे पर्छ। यहाँ जनश्रमदानको चाहिँ अलि गाह्रो नै पर्छ।
हो। अब यसका लागि घर दैलो कार्यक्रम गरेर बुझाउने कार्यक्रम चाहिँ हाम्रो वडाले गर्छ यहाँ।
अब यो यसलाई चाहिँ प्रत्येक घर घरमा गएर हुन्छ कि यसलाई चाहिँ अब कुनै कार्यक्रम गराएर त्यसलाई चाहिँ सचेत गराउनलाई चाहिँ सम्झाउनलाई चाहिँ अति आवश्यक नै छ।
अब लगभग हामीले धेरै कुराहरू त गरिहाल्यौँ, मैले सोध्न छोडेँ, यहाँले चाहिँ भन्नु मन लागेको थियो कुनै कुरा त्यस्ता छन्?
हजुर, मैले पनि यहाँलाई चाहिँ मैले जानी नजानीसम्मको कुराहरू यहाँलाई मैले जानकारी गराएँ, दर्शाउन पाएँ र फेरि फेरि पनि यस्ता कार्यक्रमहरू चाहिँ कुरा गर्न पाओस् भन्ने मैले लागेको छ। र यो 8 नम्बर वडाको गतिविधि छोटकरी रूपमा यहाँले सोध्नुभयो, मैले पनि छोटकरी रूपमा भनिदिएँ। र फेरि फेरि पनि अर्को दिनमा छुटिएका कुराहरूलाई चाहिँ पनि यहाँ र समक्ष मैले प्रस्तुत गर्नेछ भन्ने लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद।